त्यसका बाजे टिकटकलाई आज बेसरी गाली गर्नु पर्यो। हिजो एउटा बनाएर हालेको टिकटक फेसबुकमा पनि पोस्ट गरेँ, टिकटकमा पनि पोस्ट गरेँ। जग्गाको विषयलाई लिएर अगाडि मेरो सम्पर्क नम्बर राखिदिएर अब हेर्ने चाहने व्यक्तिले हेर्न सक्नुहुन्छ सम्पर्क नम्बर भयो भने भनेर वाट्सएप नम्बर हालेर पोस्ट गरेको टिकटकमा त्यो भिडियो डिलिट हान्दैछ, भायोलेसन बनाइदिएछ। हैन, के खोज्छ यो टिकटकले पनि? हैन, त्यहाँ मान्छे बेच्न त मैले राखेको थिएन नि, जग्गा बेच्न पो राखेको थियो त, त्यो त सम्पर्क नम्बर पो राखेको थियो त। त्यो भिडियोमा के चाहिँ थियो त्यस्तो टिकटकको एउटा गाइडलाइन नै फलो नगरेको? अनि चाहिने कुरा चाहिँ हाल्नै नहुने त टिकटकलाई नाङ्गा साप्रा र नाङ्गा शरीर मात्रै हाल्नुपर्ने त्यहाँनेरि। आज बेसरी गाली गर्छु तेरीमा। फेरि यो पनि डिलिट हान्दे टिकटक, अर्को बनाउँछु। चाहिने कुराहरूलाई त त्यसरी नोटिफिकेसन गर्नु हुँदैन नि। मलाई नोटिफिकेसन पठायो तैँले गाइडलाइन्स फलो गरिनस् भनेर। त्यसका बाजेको के चाहिँ गरेको थियो र? मान्छे बेच्न त राखेको होइन नि मैले। नेपालको नेतै सम्झेछ कि क्या हो त्यहाँनेरि? फेरि पनि डिलिट हान। फेसबुकले त अहिलेसम्म डिलिट त हानेको छैन। पर्सनल इन्फर्मेसन किन राखिस् भनेर डिलिट हान्दैछ घाँस खानेले। तपाईहरुले हिजो धेरै कमेन्ट गर्नुभएको थियो त्यो टिकटकमा, त्यो भिडियोमा जग्गाको विषयलाई लिएर, र मैले रिप्लाई गर्न पाएकी पनि थिइनँ सायद, अनि त्यही भएर मैले यो भिडियो बनाएँ। फेरि तपाईहरु इनबक्समा मलाई सम्पर्क गर्नुहोला, म तपाईलाई कन्ट्याक्ट नम्बर दिनेछु। यो मुला सागले डिलिट हानिदिन्छ यहाँ भिडियो, फेरि फोन नम्बर भन्यो भने यहाँ डिलिट हानिदिन्छ फेरि भिडियो। टिकटक पनि घाँस खाने नै जस्तो रहेछ। मुला साग। म मान्छे बेच्ने नेता होइन, जग्गा बेच्न राख्या हो। अब फेरि डिलिट हान टिकटक।